नमस्ते, सन्चै हुनुहुन्छ?
एकदमै ठिक छु। म त एकदमै चिनिहाल्छु नि, चिनिहाल्छु, चिन्दिनँ त।
चिन्नुहुन्छ मलाई?
होइन, के भयो भने मेरो दोहोरो काम भयो क्या, यहाँ आउँदा आउँदा एउटा अनुगमन पनि भयो।
स्वागत छ मेरो। हजुर हजुर हजुर।
अब अनुगमनको सँगै त टिम लिएर हिँड्नु पनि एकैचोटि आउन पाइयो, सजिलो भयो क्या।
भयो अगाडि नजानु धेरै।
धन्यवाद। सुमङ्गल बिहारमा आएको थिएँ, तपाईँलाई पनि, तपाईँ आउने होइन? हजुर।
नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स। यहाँ विराजमान हुनुभएका ओस्को सम्यक सम्बुद्धलाई नमः। सर्वप्रथम यहाँको श्रद्धेय भन्तेज्यूहरू, यहाँ उपस्थित सम्पूर्ण हाम्रो सम्पूर्ण महानुभावहरूलाई म सञ्चालिका दिपा शाक्यको तर्फबाट न्यानो अभिवादन गर्न चाहन्छु। सर्वप्रथम हामी कार्यक्रम सुरु गर्न अगाडि हामी शील प्रार्थनाबाट कार्यक्रम सुरुवात गर्दछौँ। शील प्रार्थना गरिदिनु हुन श्रद्धेय पञ्ञासार भन्ते, श्रद्धेय भन्ते पञ्ञासार स्थविरज्यूलाई अनुरोध गर्न चाहन्छु।
गरिदिनु। तीनचोटि नमो तस्स गर्नुहोस्। बुद्धं शरणं गच्छामि। धम्मं शरणं गच्छामि। संघं शरणं गच्छामि। शरणं गच्छामि। दुतियम्पि धम्मं शरणं गच्छामि। ततियम्पि बुद्धं शरणं गच्छामि। ततियम्पि धम्मं शरणं गच्छामि। ततियम्पि संघं शरणं गच्छामि। शरणागमनं सम्पूर्णं। पाणातिपाता वेरमणि सिक्खापदं समादियामि। अदिन्नादाना वेरमणि सिक्खापदं समादियामि। कामेसु मिच्छाचारा वेरमणि सिक्खापदं समादियामि। मुसावादा वेरमणि सिक्खापदं समादियामि। सुरामेरयमज्जपमादट्ठाना वेरमणि सिक्खापदं समादियामि।
साधुकं सुरक्षितं कत्वा अपमादेन सम्पादेथ।
कक्षाका सभापति श्रद्धेय पञ्ञ्ञासार स्थविरज्यूलाई आसन ग्रहण गरिदिनु हुन अनुमोदन गर्न चाहन्छु। त्यस्तै गरी खेमो भन्तेज्यूलाई पनि आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुमोदन गर्न चाहन्छु। ललितपुर महानगरपालिकाका उपप्रमुख श्री गीता सत्यालज्यूलाई पनि आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु। यस 6 वडा कार्यालयका वडा अध्यक्ष श्री हिटलर शाक्यज्यूलाई पनि आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। गुरुमा अनागारिका गुरुमा सारथी गुरुमाज्यूलाई पनि यथास्थानमा आसन ग्रहण गरिदिनु हुन पनि हार्दिक अनुरोध गर्दछु। यहाँ उपस्थित सम्पूर्ण महानुभावहरूलाई यथास्थानमा आसन ग्रहण गरिदिनु हुन पनि हार्दिक अनुरोध गर्न चाहन्छु। अब हाम्रो कार्यक्रम स्वागत मन्तव्यको कार्यक्रम हुनेछ। स्वागत मन्तव्य गरिदिनु हुन इन्जिनियर श्री पन्नाराज शाक्यज्यूलाई आफ्नो स्वागत मन्तव्य गरिदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु।
यहाँ उपस्थित हुनुभएका आफ्नै वडाध्यक्ष नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स। आज हुन गइरहेको यस महासतिपट्ठान विपश्यना ध्यान भावना कक्षा कार्यक्रम सम्बन्धी सभामा आमन्त्रित हुनुभएका श्रद्धेय भन्तेहरू, पञ्ञ्ञासार सतीपीठज्यू, खेम भन्ते, गुरुमाहरू तथा प्रमुख अतिथि ललितपुर उपमहानगरपालिकाका उपप्रमुखज्यू गीता सत्यालज्यू, त्यस्तै 6 वडाका वडा अध्यक्षज्यू हिटलर शाक्यज्यू, साथै उपस्थित बिहारका उपासक उपासिकाहरूलाई आजको कार्यक्रममा आयोजनाको तर्फबाट यस सुमंगल विहारमा हार्दिक स्वागत गर्न पाउन खुसी तथा गौरव लागेको छ। बुद्धको महान धर्म उपदेशहरूलाई राम्ररी बोध गरी उनलाई शील, समाधि, प्रज्ञाको ज्ञानले दैनिक जीवनको व्यवहारमा उतार्नको लागि हामी मनुष्यहरूलाई सैद्धान्तिक, प्रयोगात्मक, व्यवहारिक रूपले विपश्यना ध्यान भावनाको धेरै जरुरत छ। जुन कार्य सदैव भन्ते पञ्ञ्ञासार सचिवज्यूबाट यस विहारमा कक्षा सञ्चालन गरिरहनु भएको छ। उहाँ गुरुवर भन्तेले यस सम्बन्धी हामी सबै उपासक उपासिकाहरूलाई प्रष्ट बुझ्ने गरी पुण्य धर्म ज्ञान दिइराख्नु भएको छ। उहाँप्रति हामी उपासक उपासिकाहरू हार्दिक कृतज्ञता ज्ञापन गर्न चाहन्छौँ। तर यस कक्षा सञ्चालन गर्नको लागि रस्ता बोर्ड पेनको लागि पनि हामीसँग बजेट छैन। सबै आर्थिक खर्चहरू स्वेच्छाले भोलिन्टियर बेसिसमा चलिरहेको छ। लाइट बलहरू, क्यामेरा, क्यामेराम्यान, मोबाइल बत्ती किस्ने, युट्युब, फेसबुकमा यसलाई राख्ने यो सबै कार्य स्वेच्छाले नै आफ्नै आफ्नै खर्च र समय दिनुभई काम भइरहेको छ। त्यस्तै काम आफ्नो लेभलबाट के कति गर्न सकिन्छ, आर्थिक रूपले, भौतिक रूपले सहयोग गरिरहनु भए यस कक्षा सञ्चालन निरन्तर रूपले सधैँ अघि बढिरहोस् भन्ने कामना गर्छु। आज चिफ गेस्ट हुनुभएका विशेष अनुरोध गर्न चाहन्छु। स्कुलको पाठ्यक्रम बनाउने बुद्धि शिक्षा दिन पाठ्यक्रम राख्नु भए बच्चेदेखि पुण्य धर्म बुझ्नु, नैतिकवान विद्यार्थीहरू बनाउनेमा टेवा पुग्ने कार्य पनि थाल्ने गरिदिनु हुन विनम्र अनुरोध गर्छु। यति भन्दै।
फुलको गुच्छा चढाई सम्मान गरिदिनु हुन ललितपुर महानगरपालिकाका प्रमुख उपप्रमुख श्री गीता सत्यालज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु। दुवैजना मिलेर नै गर्नुहुन्छ भने पनि अनुरोध गर्न चाहन्छु। साधु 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 साधु। साधु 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 साधु।
तथा प्रयोगात्मक कक्षा ध्यान अनुशासक त्रिपिटक विशारद भिक्षु पञ्ञ्यासार
प्रयोगात्मक कक्षाको संक्षिप्त विवरण दिन हुन श्रद्धेय भन्ते पञ्ञ्यासार स्थविरज्यूलाई हार्दिक अनुमोदन गर्न चाहन्छु।
भगवतो अरहतो सम्मा सम्बुद्धस्स। सर्वप्रथम तथागत अरहत सम्यक सम्बुद्धलाई सादर वन्दना। श्रद्धेय खेम भन्ते, आज 2076 साल भाद्र महिना 11 गते बुधबार दिनमा श्री सुमंगल विहारमा जुन सैद्धान्तिक र प्रयोगात्मक हाम्रा प्रमुख अतिथि ललितपुर महानगरपालिकाका उपनगर प्रमुख गीता सत्यालज्यू, साथसाथै यहाँ 6 वडा अध्यक्ष भएका हाम्रा भित्र शाक्यज्यू लगायत उपस्थित भएका सबै श्री सुमंगल विहारमा जुन यो सतिपट्ठान ध्यान क्लास सञ्चालन गर्ने क्रममा यस कार्यक्रम अगाडि बढिरहेको अवस्थामा जुन प्रमुख अतिथित्वमा पाल्नुभएका हाम्रा ललितपुर महानगरपालिका उपनगर प्रमुख गीता सत्यालज्यू र वडा अध्यक्ष हितल शाक्यज्यू यहाँ सहभागी भएको कारणले हामी सबैलाई एउटा सुखद अवस्थाको अनुसार हामीले यो लिन सक्छौँ। भगवान बुद्धले देशना गर्नुभएको अनुसार जुन मानिस भएर यो मनुष्य लोकमा उत्पन्न भएपछि हामीले सकेसम्म यो जुनीमा धर्म कर्म गर्नुपर्ने, पुण्य कार्य गर्नुपर्ने हामी सबैको एकदमै ठुलो भूमिका छ। किन भन्दाखेरि यो मनुष्य जीवन दुर्लभ भए तापनि एकदमै हाम्रो आयु कम छ। जन्म भएका व्यक्तिहरू कुन अवस्थामा कुन बेलामा मृत्यु भएर यो लोकबाट च्युति भएर जानुपर्छ भन्ने निश्चितै छैन। त्यस कारणले हामी सबैले आफ्नो जीवनको महत्त्व बुझेर यस जुनीमा सकेसम्म धर्म कर्म गर्ने, ध्यान भावनामा लाग्नुपर्ने हामी सबैको जिम्मेवारी हो। भगवान बुद्धले सधैँ भन्नुहुन्छ, यदनिच्चं तं दुःखं, जहाँ अनित्य हुन्छ त्यहाँ दुःख उत्पन्न हुन्छ। हाम्रो यो जीवनमा हरेक क्षण क्षणमा परिवर्तन भएर जान्छ, क्षण क्षणमा अनित्य भएर जान्छ। त्यस कारणले हामीले विशेष गरी उहाँले विपश्यना ध्यान भावनाको महत्त्व बुझेर हामीलाई उहाँले देखाउनुभयो। यो संसार दुःख हो। यो दुःखमय संसारबाट मुक्त हुनको लागि एकायन मार्ग यो महासतिपट्ठान हो। उहाँले सतिपट्ठान सूत्रमा देशना गर्नुहुन्छ, एकायनो अयं भिक्खवे मग्गो सत्तानं विशुद्धिया शोक परिद्रवानं समतिक्कमाय दुःख दोमनस्सानं अत्थंगमाय न्यायस्स अधिगमाय निब्बानस्स सच्चिकिरियाय। भिक्षुहरू, जुन यो दुःख कष्ट विघ्न बाधा भयङ्करबाट मुक्त भएर जानको लागि साथसाथै न्यायस्स अधिगमाय यो संसारमा दुःख समुदय निरोध मार्ग सत्य बोध गर्नको लागि महासतिपट्ठान। त्यो हो कायानुपस्सना, वेदनानुपस्सना, चित्तानुपस्सना, धम्मानुपस्सना। काय अनुसार विपश्यना गर्ने तरिका, वेदना अनुसार विपश्यना गर्ने तरिका, चित्त अनुसार हेर्ने विपश्यना तरिका, साथसाथै धर्म अनुसार हेर्ने विपश्यना तरिका। जुन व्यक्तिले विपश्यना अनुसार आफ्नो भित्री सह बाहिर यो दुईटै हामीले बुझ्न सक्यौँ भने यो दुःखमय संसारबाट पार हुन सक्छ। धेरै जसो हामी बाहिर काममा व्यस्त हुन्छ, बाहिर आडम्बरमा भुल्छ टाँस्छ, तर भगवान बुद्धले हामीलाई देशना गर्नुभएको यो बाहिर भएको सबै धर्मता क्षण क्षणमा परिवर्तन हुन्छ। बुझ्नुपर्ने बाहिर होइन, आफ्नो भित्री हो, आफ्नो मनलाई शुद्ध गर्न। जुन व्यक्तिले आफ्नो मनलाई शुद्ध गर्न सक्छ भने त्यो व्यक्तिको व्यवहार राम्रो हुन्छ, बोली राम्रो हुन्छ, काम राम्रो हुन्छ। सबभन्दा ठुलो धर्म नै आफ्नो चित्तलाई परिशुद्ध गर्ने हो। बाहिर बाहिर मात्र हामी धर्म गर्ने होइन। देवताहरूलाई हामी पूजा गर्छौँ, पाठ गर्छौँ, त्यो पनि ठिकै हो। तर सबभन्दा ठुलो भगवान बुद्धले आज्ञा दिनुभएको, मलाई बाहिरबाट यो फुल अनि जुन पूजा सामग्री राखेर पूजा गर्न भनेको मलाई ठुलो पूजा गरेको होइन। साँच्चै नै मलाई पूजा गर्ने हो भने आफ्नो व्यवहार ठिक गर्नुपर्छ। जुन व्यक्तिले आफ्नो व्यवहार राम्रो गर्छ, ठिक गर्छ, जुन व्यक्तिले आफ्नो चित्तलाई परिशुद्ध गर्छ, त्यो मलाई गर्ने सबभन्दा ठुलो पूजा हो। भगवान बुद्धले त्यस पूजालाई प्रतिपत्ति पूजा भनेको छ। प्रतिपत्ति पूजा भनेको नै धम्मानुधम्म प्रतिपदामा लाग्ने हो। जुन व्यक्तिले धर्मलाई गौरव गरेर, धर्मलाई साथसाथ गरेर आफ्नो जीवन बिताउनु हो भने त्यो व्यक्ति असल व्यक्ति हुन्छ, राम्रै हुन्छ। आफूलाई पनि अरूलाई पनि कल्याणकारी हुने काम उहाँबाट हुन्छ। त्यस कारणले चाहे हामी पारिवारिक जीवनमा होस्, चाहे संस्थागत सम्बन्ध भएर काम गर्ने हो, चाहे राजनीतिक क्षेत्रमा गए तापनि सबभन्दा पहिले आफू नै धर्मात्मा हुनुपर्छ। आफू धर्मात्मा भएपछि आफूले गर्ने सबै काम राम्रो हुन्छ। जहाँ गए पनि त्यो व्यक्ति असल मान्छे हुन्छ। त्यस कारणले भगवान बुद्धले हामीलाई ठुलो एउटा दुःखबाट मुक्त हुनको तरिका वा विधि सिकाउनु भएको छ। त्यो विधि हो महासतिपट्ठान वा विपश्यना ध्यान हो। यो विपश्यना ध्यान भनेको एउटा धर्मलाई मात्र सीमित भएको होइन। बुद्ध धर्म मान्ने बिहारमा जाने व्यक्तिलाई मात्र यो सीमित भएको होइन। विपश्यना ध्यान भनेको यो सर्वसाधारण ध्यान विधि हो, जुन व्यक्तिले पनि गर्न सक्छ। त्यस कारणले यो बिहारमा जाने व्यक्तिहरूलाई वा बुद्धिस्टहरूलाई मात्र भनेको पनि छैन।
हामी सबैले गर्नै पर्ने हो, किनकि सबैको इच्छा हो दुःखबाट मुक्त हुने, सबैको इच्छा हो सधैँ सुख शान्ति प्राप्त गर्ने। यदि हामी दुःखबाट मुक्त भएर सदाकालिक सुख शान्ति प्राप्त गर्ने चाहन्छ भने सबैले यो विपश्यना ध्यान बस्नुपर्छ। विपश्यनाको अर्थ नै के भन्दाखेरि विशेषेण पश्यति इति विपश्यना, अर्थात् विशेष गरी देख्ने सक्ने, विशेष गरी बुझ्ने सक्ने, विशेष गरी बोध गर्न सक्ने त्यो अवस्थालाई विपश्यना भन्छ। विपश्यना, पश्यना भनेको देख्ने बुझ्ने हो, वि भनेको विशेष गरी। त्यो अनुसार विशेष गरी देख्न सक्ने, विशेष गरी बुझ्न सक्ने, विशेष गरी थाहा पाउन सक्ने जुन विधिलाई विपश्यना भन्छ। यो विपश्यना आजभन्दा 2500 वर्ष अगाडि नै भगवान बुद्धले यो दुःखबाट मुक्त हुनको लागि सबै प्राणीहरूलाई असीमित करुणा र मैत्री राखेर उहाँले यो देशना गर्नुभएको हो। त्यसकारणले आजकल हामी सबै एकदम नै व्यस्त छौँ। सबैको मुखमा आउँछ अहिले के कस्तो छ, अहिले त एकदम नै बिजी छ भन्छ हैन। हाम्रा उपनगर प्रमुख पनि त्यति नै बिजी होला, हाम्रो अध्यक्ष पनि त्यतिकै बिजी हो, यहाँ उपस्थित भएका सबै त्यस्तै हो। सबै हामी बिजी छौँ। यो बिजीको कारणले धर्म कर्म गर्ने पनि अलग भएको छ हैन। त्यस कारणले हामी स्मृति वृद्धि गर्नको लागि, होस राख्नको लागि हामीले उपकार हुने एउटा विधि हो यो भावना वा ध्यान। ध्यान मार्फतमा हामीलाई धेरै नै ज्ञान प्राप्त गर्न सक्छ। हाम्रो चित्त सन्तानलाई विशुद्धि गर्नलाई धेरै उपकारी हुन्छ। जुन व्यक्तिको चित्त विशुद्धि हुन्छ, राम्रो हुन्छ, त्यो व्यक्तिको व्यवहार पनि राम्रै हुन्छ। त्यो व्यक्ति जहाँ गए पनि सुख शान्ति हुन्छ, चाहे परिवारमा होस्, चाहे बाहिर विभिन्न सङ्घ संस्थामा आबद्ध भएर काम गर्न जाओस्, जुन ठाउँमा गए तापनि त्यहाँ राम्रै हुन्छ। त्यस कारणले पहिले त भन्दा अहिले यो सतिपट्ठानको महत्त्व धेरै धेरै आइरहेको छ। हामी सबै विभिन्न काममा व्यस्त भएको छ, धर्मबाट धेरै धेरै हामी टाढा भएको छ हैन, पुण्य कार्यबाट धेरै टाढा भएको छ। अनि जनचेतनामा हैन यो जुन धर्मको आस्था राख्नु लागि, विश्वास गर्नको लागि, धर्म कर्ममा आबद्ध गर्नको लागि आजकल यो विपश्यना ध्यानको महत्त्व धेरै छ। त्यो बुझेर हाम्रो यो सुमंगल विहारमा सबै परिवार सदस्यहरू साथसाथै धर्मप्रेमी साथीहरू सबै मिलेर यो जुन सैद्धान्तिक र प्रयोगात्मक महासतिपट्ठान विपश्यना ध्यान कक्षा सञ्चालन गर्ने हामीले यो निर्णय गरेको हो कि यो राम्रै साथ सञ्चालन गर्न सकोस् भन्ने आशा छु। यसको लागि सबैको यदि सहयोग हुन्छ भने अझ राम्रै साथ अगाडि बढ्न सक्ने हुन्छ। यसको लागि विशेष गरी आज यो विशेष धार्मिक वा सैद्धान्तिक कार्यक्रममा पाल्नुभएका हाम्रा ललितपुर महानगरपालिकाका उपनगर प्रमुख गीता सत्ताज्यू उहाँलाई पनि, हाम्रो 6 वटा अध्यक्ष हिटलर शाक्यज्यू उहाँलाई पनि धेरै धेरै साधुवाद छ। बिहारका तर्फबाट पनि, मेरो व्यक्तिगत तर्फबाट पनि धेरै धेरै साधुवाद छ। मैले धेरै धार्मिक कार्यक्रम त गरेको छु है, ध्यान, विपश्यना ध्यान, एक दिवसीय ध्यान शिविर पनि सञ्चालन गरेको छु। ठाउँ ठाउँमा यस्तो धार्मिक कक्षा पनि लिएको छु, तर अहिलेसम्म यस्तो कार्यक्रम त कहिले गरेको छैन।
यो पहिलो पटक भयो। वर्षौँ भइसक्यो मैले यस्तो कार्यक्रममा सञ्चालन गरेको ठाउँ ठाउँमा, तर यो पहिलो पटक पाएको हुनाले म व्यक्तिगत रूपमा धेरै खुसी लागेको छु। सबैलाई हृदयबाट म धन्यवाद दिन चाहन्छु। सबैलाई साधुवाद।
चाहन्छु। ओसपोल श्रद्धेय पञ्ञासार भन्तेज्यूले हामीलाई अति नै महत्त्वपूर्ण विपश्यना ध्यानको जानकारी दिनुभयो। हामीले चित्त शुद्ध गर्नलाई नै हामीले ध्यान अति नै आवश्यक छ भन्नुभएको छ र उहाँलाई धेरै धेरै साधुवाद दिन चाहन्छु। अब मन्तव्यको क्रममा यस 6 वडा कार्यालयका वडा अध्यक्ष श्री हिटलर शाक्यज्यूलाई आफ्नो केही मन्तव्य राखिदिन हार्दिक अनुरोध गर्न चाहन्छु।
सतिपट्ठान विपश्यना भावना सैद्धान्तिक तथा प्रयोगात्मक कक्षा कार्यक्रमया सभापति भन्तेज्यू, महानगरपालिकाया उपमेयर विकास सत्यालज्यू, वथें थन बिदाच्वंपिं भन्ते भगवानपिन्त वन्दना साथै थन बिदाच्वंपिं उपासक उपासिकापिन्त नं जिगु वन्दना। खास ला थ्व विपश्यना ध्यान जीवन झीत अति आवश्यक महत्त्वपूर्ण ध्यान खनेदुगु दु। वथें तुं झीगु थ्व विपश्यना ध्यानयात तापाक तापाक झी बिहारय् ध्यान च्वनीगु व योजना हयाबियात उकिया लागि थन सुमंगल विहारया गुरु कमिटी ज्याझ्वःपिं दक्वसितं जिं सुभाय् देछाये। थ्व खास ला धायेगु यो चिजय् झीगु तापाक जक वनाः मखु, सःतिगु ला झीत समयया नं एकदमै महत्त्व झीसं म्हसीके फइगु भिंकाच्वना। थ्व धायेमास्ति वः धाःसा झीसं थ्व विशेष कार्यक्रम झीत सञ्चालन यायेबलय् छुं नं धायेगु ला आर्थिक समस्या खनेदया वयाच्वंगु दु। जस्तै कि न्हापा नं थन वइबलय् थन वातावरण स्वइबलय् थन लँय् एकदमै फोहोर खनेदयाच्वंगु, लोटं सीगु गुगुलि प्रपोजल ब्लक या चाइनिज अपार सीगु यो एटिएम गु खनेदुल। उकिया लागि एक वर्ष लिपा लाःसां नं 2 वर्ष पूवंत्यंगु दु, छिकपिन्सं थ्व व्यापार दु, धयु छौं लँ दय्‌केगु छिसं धलं च्वयेमाःगु कारणं यानाः धयु प्रोसेस जुयाच्वंगु दु। जिया ढलान सिधये धुंकल, उकिया नुगः सियाः जक बाकि दनि। वथें तुं झीगु थ्व गु बिहारया लागि नं थुसी योजना लागि पत्र छगू थ्यंकः वःगु दु। कन्हय् हलया लागि ला गुगुलि जुल, व झीसं व हलया नं छकू हे झीत प्रपोजल पेश याःबलय् नं वयात नं एकदमै समस्या। छगू थासय्‌या लागि त झीसं बजेटिङ स्वयेबलय् झीत एकदमै समस्या। झीसं वडाया क्षेत्रय् दक्वसां नं स्वयेमाःगु कारणं यानाः उकिया लागि योजनाया लागि झीसं स्वये धुन। उकिया साथसाथै नं झीगु थ्व बिहारया उपति, झी बौद्ध परिधि, यो गु शिक्षाया लागि नं गुगु पत्र वयाच्वंगु दु। उकिया लागि नं झीसं वडा गुलि फु उलि झीसं सहयोग यायेगु वडा सदस्यनाप सल्लाह यानाच्वंगु दु। उकिया डिसिजन याये बाकि दनि। वथें तुं गु थ्व विपश्यना ध्यानया लागि छुं नं समस्या वल धाःसा वडानाप छलफल यानाः फुचाःगु वडा झीसं ग्वाहालि यायेगु छिकपिन्त जिं वचन बिया, जिगु चिहाकःगु छगू
धेरै धेरै धन्यवाद। र यस महासतिपट्ठान विपश्यना ध्यान कक्षालाई पनि केही सहयोग गरिदिनु हुने भन्ने पनि उहाँले व्यक्त गर्नुभएको छ। यसको लागि उहाँलाई धेरै धेरै साधुवाद दिन चाहन्छु। अब हाम्रो कार्यक्रम लगभग अन्त्य हुन लागेको छ। अब मन्तव्यको क्रममा ललितपुर महानगरपालिकाका उपप्रमुख श्री दित्या सत्यालज्यूलाई आफ्नो केही मन्तव्य राखिदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु।
श्रद्धेय भन्ते पन्नासार स्थविरज्यू, आदरणीय श्रद्धेय खेम भन्तेज्यू, वडा नम्बर 6 का वडा अध्यक्ष आदरणीय हिटलर दाइ, गुरुआमा र उपस्थित सम्पूर्ण साधक साधिकाहरूमा मेरो व्यक्तिगत तर्फबाट र ललितपुर महानगरपालिकाको तर्फबाट हार्दिक हार्दिक नमन गर्न चाहन्छु। नमस्कार।
सर्वप्रथम त म आज एकदमै खुसी पनि छु। मलाई यति राम्रो विपश्यना भावनासँग रिलेटेड कार्यक्रममा बोलाइदिनु भयो, केही शब्दहरू राख्ने अवसर दिनुभयो। त्यसमा पनि मैले श्रद्धेय भन्तेज्यूको मुखारविन्दबाट यति राम्रो प्रवचन सुन्ने अवसर पनि पाएँ। त्यसको लागि म आयोजक टिमलाई हृदयदेखि धेरै धेरै धन्यवाद, साधुवाद व्यक्त गर्न चाहन्छु। वास्तवमा मानव जीवनको महत्त्वपूर्ण पक्ष भनेको विपश्यना पनि एउटा महत्त्वपूर्ण पक्ष हो। मानिस जन्मिन्छ, जन्मेपछि उसको मृत्यु अवश्य छ, त्यो मृत्युलाई कसैले रोक्न सक्दैन। तथापि पनि आफू जन्मिँदा आफूले जे गरिन्छ, भित्री आत्मादेखि जे गरिन्छ त्यो नै छोडेर जाने हो। जुन कुरा हामीले छोडेर जान्छौँ संसारले देख्ने पनि त्यही कुरा हो। भगवान गौतम बुद्ध जन्मिनुभयो, समाधि प्राप्त गर्नुभयो। त्यो समाधि प्राप्त गर्दा भगवान गौतम बुद्धले छोडेर जानुभएको उपदेशलाई आज हामी सबैले अनुसरण गरेर हामी उहाँकै अनुयायी भएर आज हामी तल्लीन भएका छौँ। आखिर उहाँ पनि एउटा राजकाजमा जन्मिनुभयो। त्यो राजसी मोह उहाँलाई उपयुक्त लागेन। त्यो राजसी मोह उपयुक्त नलागेपछि उहाँले आफ्नो के गरेर शान्ति खोज्न सकिन्छ, के गरेर आफूले ज्ञान लिन सकिन्छ, जसले गर्दा सदा सदा 25औं वर्ष, आजभन्दा 2600 वर्ष अगाडि जन्मेको गौतम बुद्धलाई हामीले आजसम्म पनि किन सम्झिरहेको छौँ भन्दा उहाँको ज्ञानको कारणले, उहाँले दिनुभएको जुन उपदेशको कारणले, उहाँले दिनुभएको जुन आज अहिंसा परम धर्म भन्ने ध्येयले हामीले आज अहिलेसम्म पनि उहाँलाई सम्झिरहेका छौँ। उहाँ तिनवटा कुराले विरक्त हुनुभएछ। दुःखको कारण छ, संसारमा दुःख छ, दुःखको कारण छ, दुःख निवारण गर्ने उपाय छन्। यी तिनैवटा कुराको खोजीको लागि भगवान गौतम बुद्ध आफूले कसरी दुःखको निवारण गर्न सकिन्छ, दुःखको कारण के हो त, यो संसार दुःखै दुःखमा कसरी अल्झेको छ भनेर तिनै तिनवटा कुराहरूको खोजीको लागि ज्ञान प्राप्त उहाँ चाहिँ ज्ञान लिन जानु। तिनै ज्ञान लिएर, तिनै ज्ञानको कारणले आज हामीले भगवान गौतम बुद्धलाई सदा सदाको लागि हामीले सम्झिरहेका छौँ। हामी हाम्रो देशको एउटा तारा हो भगवान गौतम बुद्ध। हामी हाम्रै देशमा जन्मेर हाम्रै देशमा आफ्नो देशमा जन्मेको एउटा यस्तो पवित्र तीर्थस्थल लुम्बिनी, जसको नाम लिँदा पनि संसार धार्मिक पर्यटकीय स्थल, संसारले लुम्बिनीलाई धार्मिक पर्यटकीय स्थल र गौतम बुद्धको जन्मभूमिले चिनिन्छ। नेपाललाई हामी बाहिर गयौँ भने के को नामले चिनिन्छ त भन्दा कि गौतम बुद्धको जन्मेको देश भनेर चिनिन्छ, कि त भने सगरमाथाको देश भनेर हामीले चिनाउँछौँ। भने हाम्रो गौतम बुद्धको नामले चिनिनु हाम्रो लागि कति शानको कुरा छ। त्यसर्थ पनि अघि इन्जिनियर साहबले जुन कुरा उठाउनुभयो, यो स्थानीय तहमा एउटा नैतिक शिक्षामा गौतम बुद्धको जीवनी राख्न सक्यो भने असाध्यै राम्रो हुन्छ। मैले त हरेक ठाउँमा बोल्ने गरेको छु, भगवान गौतम बुद्ध हाम्रो देशको सम्पत्ति हो। त्यो सम्पत्ति हामीले प्राप्त गरेका छौँ, संसारले कसैले पनि प्राप्त गर्न पाएका छैनन्। किन घरिघरि हिन्दुस्तानले गौतम बुद्ध हाम्रो देशमा जन्मेको भनिरहेछ? गौतम बुद्ध हाम्रो नेपालमा जन्मेको कुरा हो नि, किन इन्डियाले हाम्रो देशमा जन्मेको भन्छ? गौतम बुद्धको नामले उसको देशलाई चिनाउनु छ। तसर्थ त त्यो कुराहरू बाहिर मिडियामा आइरहेको छ, इन्डियाले बेला बेलामा भन्छ भने हामीले हाम्रो देशमा जन्मेको गौतम बुद्धलाई हाम्रा बालबालिकाले, स्थानीय तहका बच्चाहरूले गौतम बुद्धको जीवनी, गौतम बुद्धको चिनारी, गौतम बुद्धले प्राप्त गरेको ज्ञान, गौतम बुद्ध जन्मेको ठाउँ, गौतम बुद्धले ज्ञान प्राप्त गरेको ठाउँ र समाधि प्राप्त गरेको स्थानको बारेमा ती ऐतिहासिक कुराहरू हामीले हाम्रा बालबालिकालाई अहिलेदेखि दिन सक्यौँ भने के के गरेर गौतम बुद्धले अगाडि आफ्नो जीवनलाई जीवनकालमा र निर्वाण प्राप्त गर्ने बेलासम्म के कस्ता कार्यहरू गर्नुभएको छ त्यो कुरा हाम्रो बच्चाहरूले सिक्छन्, जसले गर्दा नैतिकताको पाठहरू, नैतिक शिक्षा त्यहीँबाट उद्गम स्थल बनाउन सक्छौँ हामीले हाम्रो बालबालिकाहरूलाई। जुन स्कुल लेभलको शिक्षाबाट बालबालिकाहरूको नैतिक शिक्षाको सुरुवाती कक्षा हामीले तयारी गर्न सक्छौँ। हामी स्कुल पढ्दाखेरि नैतिक शिक्षाको 50 पूर्णाङ्कको हामीले एउटा कोर्स पढ्थ्यौँ, तर अहिले त त्यो नैतिक शिक्षा 50 पूर्णाङ्कको कोर्स पनि छैन। हामीले पढ्दाखेरि 50 पूर्णाङ्कको संस्कृत शिक्षा पढ्थ्यौँ, अघि त्यो संस्कृत पाली त्यहीँबाट जन्मेको शिक्षा हो। त्यो कुरा आज हामीले भुलिसकेका छौँ भने हामीले ती विषयवस्तुलाई स्थानीय तहले एउटा स्थानीय लोकल लेभलको पाठ्यक्रमको रूपमा परिमार्जित गरेर लाने हामी स्थानीय तहले त्यो एउटा नीति नै बनाएका पनि छौँ र हामी त्यसलाई कार्यान्वयन पक्षमा पनि लिएर आउँछौँ। कार्यान्वयन पक्षमा ल्याउँदा पनि ऐन हाम्रो बनिसकेको छैन। फेडरल गभर्मेन्टले हामीलाई ऐन केन्द्रले बनाइसकेपछि मात्रै स्थानीय तहले बनाउनु पाउँछ भनेको कारणले हामीले कार्यविधि तयार गऱ्यौँ, तर कार्यविधि पास गर्दै गर्दा पनि ऐनको अभावले हामीले त्यो काम चाहिँ गर्न सकिरहेको छैनौँ। यदि त्यो ऐन प्राप्त भयो भने हामीले त्यो विषयवस्तुलाई स्थानीय तहमा स्थानीय भाषा र आफ्नै चिर परिचित यस्ता महत्त्वपूर्ण व्यक्तित्वहरू जसले चाहिँ समाज, राष्ट्र र देशलाई चिनाउनको लागि महत्त्वपूर्ण भूमिका खेल्नु भएको छ, त्यस्ता व्यक्तित्वहरूलाई हामीले त्यो विषयवस्तुमा समावेश गऱ्यौँ भने बच्चाहरूले इतिहास थाहा पाउने पनि अवसर पाउँछन्। आजका बालबालिका भोलिका कर्णधार। हिजोको इतिहास, आज हामीले हिजोको इतिहास पढेर हिजो हाम्रा पिता पुर्खाले के के गर्नुभएको थियो तिनै कुराहरू छोडेर उहाँहरूले छोडेर गएको चिजलाई आज हामीले अनुसरण गर्दै यहाँसम्म आइपुगेका छौँ। त्यही चिजलाई अनुसरण गर्दै भोलि हामीले हाम्रा सन्ततिहरूलाई छोडेर जाने हो। हामी कहाँ धेरै कला संस्कृतिले भरिपूर्ण यो झन् अझ पाटन सहर धार्मिक, सांस्कृतिक, बौद्धिक, ट्यान्जेबल, इन्ट्यान्जेबल सब र अन्य विदेशी पर्यटकहरू पनि यहाँ आएर यहाँका सामाजिक, आर्थिक, धार्मिक हरेक कुराहरूलाई ट्यान्जेबल एन्ड इन्ट्यान्जेबल हेरिटेजहरूलाई हेर्नको लागि लालायत हुनेछन्। यसर्थमा लुम्बिनीलाई हेर्न लालायत हुनेछन्, त्यता उत्तरतिर गएर हाम्रो सगरमाथालाई हेर्न लालायत हुनेछ। यी कुराहरू हामीले राष्ट्रिय र अन्तर्राष्ट्रिय क्षेत्रमा लिएर जान सक्यौँ भने हाम्रा बाह्य र आन्तरिक पर्यटकहरू भित्राउन असाध्यै महत्त्वपूर्ण भूमिका खेल्छ। र अब मलाई एउटा कुरा अब धेरै बोल्नुभन्दा पनि म केही कुरा राख्न चाहन्छु। यो विपासना वास्तवमा हामी जस्तो राजनीतिक क्षेत्रमा लागेका मानिसहरूको लागि त यो अत्यन्त महत्त्वपूर्ण कुरा छ। यो विपासनाले हाम्रो दिनभरि हरेक दिन हामी खालि स्ट्रेस नै स्ट्रेस, खालि चिन्तै चिन्ता, टेन्सन नै टेन्सन भइरहेको हुन्छ। त्यो टेन्सनलाई यस्ता धार्मिक कुराहरूले, धार्मिक भजन कीर्तन र यस्ता प्रवचनहरूले मनलाई नै शान्तितिर डोर्याउनको लागि अत्यन्त महत्त्वपूर्ण भूमिका खेल्छ। त्यसमा पनि विपासनाले त हरेक टेन्सनलाई मुक्त गर्ने एउटा थलोको रूपमा पनि रहन्छ। त्यसर्थमा पनि यो अत्यन्तै महत्त्वपूर्ण कक्षाको थालनी संस्थाले यो मङ्गल बौद्ध विहार महासङ्घले सुमङ्गल बौद्ध विहारले थालनी गर्नुभएको छ। मलाई असाध्यै खुसी पनि लागेको छ। यसमा महानगरपालिकाले के सपोर्ट गर्न सक्छ, वडा अध्यक्षज्यूले अघि भनिसक्नुभयो, यसको लागि केही सपोर्ट गर्न म पनि तयार छु भनेर त्यसमा महानगर पनि तयार छ। यो विपासना त साँच्चै भन्दाखेरि यो हरेकको आवश्यकता नै भइसक्यो। अहिले हरेक व्यक्तिहरू डिप्रेसनमा जाने अवस्था भइसकेको छ। जो जो कोही पनि, चाहे बालबालिका होस्, चाहे पढे लेखेका होस्, चाहे यौवन जेनेरेसन होस्, यङ जेनेरेसन होस्, यी सबै नै अहिले त डिप्रेसनको शिकार भइरहेका छन्। मान्छेहरू बाहिरी वातावरण हेर्छन्, त्यो बाहिरी वातावरणमा जुन कुराहरू उहाँहरूले हेर्नुहुन्छ त्यो कुरा आफूले जीवनमा प्राप्त गर्न सक्नुहुन्न। त्यो प्राप्त गर्न नसकेपछि के हुन्छ त भन्दा डिप्रेसन हुन्छ। त्यो डिप्रेसनलाई कन्ट्रोल गर्ने एउटा मेकानिजम पनि यो विपासना अत्यन्तै महत्त्वपूर्ण कुरा छ। यसले समाजमा भएका विकृति विसङ्गतिलाई रोक्ने अत्यन्तै महत्त्वपूर्ण भूमिका खेल्छ। त्यसर्थमा पनि म के निवेदन गर्छु भने यहाँले यस्ता कार्यक्रम गर्नको लागि के एउटा प्रपोजलको रूपमा पेश गर्नु, त्यसलाई मैले कति सक्छौँ हामीले महानगरपालिकाको तर्फबाट सपोर्ट गर्ने वचनबद्धता पनि व्यक्त गर्न चाहन्छु। अब यो कार्यक्रम छ भन्ने कुरो हामीलाई थाहा थिएन, यहाँले बोलाइदिनु भयो, यति राम्रो कार्यक्रम आयोजना गर्नुभएको रहेछ। आयोजक संस्थालाई म हृदयदेखि साधुवाद व्यक्त गर्न चाहन्छु। भोलिका दिनमा यस्ता कार्यक्रमहरू हरेक टोल टोलमा गर्नुपर्ने आवश्यकता भइसकेको छ, हरेक स्कुल स्कुलमा गर्नुपर्ने आवश्यकता भइसकेको छ। यस्तो कार्यक्रम हामीले टोल टोल र विद्यालयसम्म पुर्याउन सक्यौँ भने त्यहाँबाट निस्किने बौद्धिक जमात, त्यहाँबाट निक्लिने बालबालिका र राजनैतिक क्षेत्रमा लागेका व्यक्तित्वहरूलाई पनि यसले महत्त्वपूर्ण भूमिका खेल्छ भन्ने कुराहरू राख्दै यहाँले मलाई बोलाइदिनु भयो, केही कुराहरू राख्ने अवसर दिनुभयो, त्यसको लागि म यहाँलाई हृदयदेखि नै साधुवाद व्यक्त गर्न चाहन्छु। भगवान गौतम बुद्धको वाणीलाई आत्मसात गर्दै मैले आफ्नो भनाइलाई यहीँ अन्त्य गर्न चाहन्छु। हस्, नमस्कार। साधु साधु साधु।
धेरै धेरै धन्यवाद दिन्छु भन्नुभएको छ, उहाँप्रति धेरै धेरै नमन गर्न चाहन्छु। अब हाम्रो मन्तव्य अन्तिम चरणमा आइपुगेका छौँ हामी। अब अन्तिम क्रममा हाम्रो धन्यवाद ज्ञापन रहेको छ। धन्यवाद ज्ञापन गरिदिनु हुन विनय महर्जनज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु।
भन्ते पञ्ञासार भन्ते खेम भन्तेलाई वन्दना। जुन चाहिँ हाम्रो यस महासतिपट्ठान विपश्यना भावना चाहिँ सतिपट्ठान कक्षालाई चाहिँ उद्घाटन गर्ने चाहिँ हामीलाई चाहिँ एउटा चाहिँ सहयोग गरिदिनु भएको हाम्रो यस महानगरपालिकाका उपप्रमुख गीता सत्यालज्यू र हाम्रो वडा अध्यक्ष हिटलर साकीज्यूलाई पनि मेरो अभिवादन छ। र यहाँ उपस्थित सबै हाम्रा शिक्षाप्रेमी जुन सतिपट्ठानको विषयमा चाहिँ अत्यन्त बुझ्न चाहने इच्छा गर्नुभएका सबै विद्यार्थीहरू लगायत सबैलाई मेरो मैत्री कामना छ। त्यो प्राणीहरूको लागि विशुद्धिको लागि चाहिँ एउटै मार्ग छ जुन सतिपट्ठान विपश्यना भावना हो। त्यो सतिपट्ठान विपश्यना भावनाबाटै हामीले चाहिँ आफ्नो जीवन शुद्ध बनाउन सकिन्छ, आफूमा आउने शोक परिदेवहरू चाहिँ शान्त पार्न सक्छ, आफूमा आउने द्वेष राग रिसहरूलाई चाहिँ निरोध गर्न सकिन्छ र निर्वाण ज्ञानलाई चाहिँ हामीले साक्षात्कार गर्न सकिन्छ। त्यो एउटै बाटो हो सतिपट्ठान भनेर उहाँले पनि अघि भन्नु नै भयो। त्यस्तै हाम्रो चाहिँ हाम्रो यस क्लासमा चाहिँ हामी जुन चाहिँ अब हामीले क्लास उद्घाटन गरे, क्लास अझ पनि निरन्तर सञ्चालन गर्नको लागि हामी यहाँ चाहिँ अहिले यस कार्यक्रम को चाहिँ हामीले थालनी गरिरहेका छौँ। यसमा चाहिँ श्रेय सबैलाई चाहिँ जान्छ। यसैले चाहिँ अब सबसे पहिला हामीले चाहिँ जुन कतै न कतै भने जस्तै वसपोल भगवान बुद्धले चाहिँ हामीलाई चाहिँ सही बाटो सतिपट्ठानको बाटो देखाइदिनु भएको छ। त्यो बाटो देखाइदिनु भएकोमा वसपोल भगवान अरहत सम्यक सम्बुद्धलाई लगायत बुद्ध धर्म सङ्घलाई पनि कृतज्ञता ज्ञापन गर्न चाहन्छु। यस लगायत यस सुमङ्गल विहारका हामीले हाम्रा पूज्य दिवंगत बोधि बुद्धघोष महास्थविर भन्तेज्यूलाई पनि धेरै धेरै कृतज्ञता ज्ञापन गर्न चाहन्छु। कि उहाँको गुणलाई स्मरण गरी हामीले चाहिँ यस कार्यक्रममा चाहिँ हामीले चाहिँ भन्न अति आवश्यक जस्तो लाग्छ। साथसाथमा चाहिँ अहिले हामी यो सतिपट्ठान विपश्यना कक्षा चाहिँ सञ्चालन गरेर जुन चाहिँ सबै प्राणीहरूलाई चाहिँ सही बाटो देखोस् अथवा सबै विशुद्धि होस् भन्ने चाहिँ एकदम करुणा राखेर चाहिँ हाम्रा पूज्य पञ्ञासार भन्तेबाट चाहिँ हामीलाई चाहिँ क्लासहरू सञ्चालन भइरहेका छ। ती क्लासबाट चाहिँ सबैलाई हित हुने भएको कारणले गर्दाखेरि उसको भन्तेप्रति पनि धेरै धेरै साधुवाद अथवा उहाँको कृतज्ञतालाई हामीले चाहिँ कृतज्ञता ज्ञापन गर्न चाहन्छु। साथै यहाँ खेम भन्ते भयो, कन्यारत्न भन्ते लगायत सबै यहाँ बस्नुभएका भन्तेज्यूहरूलाई पनि कृतज्ञता ज्ञापन गर्न चाहन्छु। अब एउटा कुरा चाहिँ अब सिकाउने शिक्षक छ तर चाहिँ सिक्नेहरू विद्यार्थीहरू छैन भने पनि त्यो चिजको महत्त्व हुँदैन। त्यसको लागि चाहिँ जुन अहिले इच्छा गरेर यस ठाउँमा आएर चाहिँ तपाईँहरू सिक्न आउने धर्मप्रेमी सबै विद्यार्थीहरूलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। साथसाथै यस केन्द्रमा चाहिँ यस सुमङ बौद्ध विहार समूहमा जति पनि सहयोग प्रत्यक्ष अप्रत्यक्ष रूपमा चाहिँ सहयोग गर्नेहरू सबैलाई पनि धेरै धेरै धन्यवाद छ। लगायत अब हाम्रा आजको यस कार्यक्रममा चाहिँ हामीलाई चाहिँ विशेष रूपमा चाहिँ उद्घाटन गरी चाहिँ यस क्लासलाई चाहिँ राम्रोसँग चाहिँ सहयोग गरिदिने इत्यादि भन्नुभएका हाम्रा नगर उपप्रमुख विद्या सत्याज्यू साथै हितलाल साकेज्यूलाई पनि धेरै धेरै धन्यवाद छ। अप्रत्यक्ष रूपमा हामीले अहिले हुन त यो प्रोग्राम चाहिँ यत्तिकै चाहिँ चलाउन त सजिलो छैन, आर्थिक रूपमा पनि सबै कुरामा पनि त्यत्तिकै आवश्यक छ। त्यसरी नै विभिन्न किसिमबाट यहाँ चाहिँ हामीलाई चाहिँ सहयोगहरू आइरहेछ। त्यो सहयोगहरूलाई पनि हामी सहयोगदाताहरूलाई पनि धन्यवाद दिन चाहन्छु। साथसाथै हामीलाई चाहिँ यो मिडियाबाट चाहिँ अब अहिले हामी यहाँ जितेन्द्र शिल्पकारज्यू हुनुहुन्छ, अनि हाम्रो किशोर महर्जनज्यू हुनुहुन्छ, हाम्रो बोधिरत्न फेसबुक च्यानलका डाइरेक्टर बलराम दाई हुनुहुन्छ। उहाँहरू सबैलाई चाहिँ उहाँहरूले चाहिँ जति सक्नुहुन्छ उति मिडियाबाट चाहिँ हाम्रो यस कार्यक्रम साथसाथै यस सतिपट्ठान विपश्यनाको क्लासहरूमा चाहिँ प्रचार प्रसार होस् भन्ने हेतुले चाहिँ उहाँहरू आफै चाहिँ खिचेर सहयोग गरिदिनु भएकोले उहाँहरूप्रति पनि धेरै धेरै आभार व्यक्त गर्न चाहन्छु। र साथसाथै हाम्रो जुन यस कार्यक्रमलाई चाहिँ अझ रमाइलोसँग अझ चाहिँ हामीलाई उद्घोष गरिदिनु भएका हाम्रा दिपा म्यामलाई पनि धेरै धन्यवाद छ। साथसाथै हाम्रो महिनामा एकचोटि ध्यान शिविर हुन्छ, उहाँ अघि भन्तेले पनि भन्नुभएको छ। त्यो ध्यान शिविरमा सहयोग गरिदिनेहरू अथवा हाम्रो राजेश शाक्य, केशरी नाम इत्यादि सबै अरू धेरैजनाहरू ध्यान शिविरको लागि सहयोग गर्नेहरू सबैलाई पनि सम्झेर उहाँहरूप्रति पनि धेरै धेरै कृतज्ञता ज्ञापन गर्न चाहन्छु। साथै हाम्रा आजका यस प्रोग्राममा चाहिँ चियापानको लागि चिया व्यवस्था गरी सहयोग गरिदिने हाम्रो चम्पा भाउजू, हरि दाईहरू सबैलाई चाहिँ धेरै धेरै धन्यवाद दिन चाहन्छु। र साथसाथै आजको यस कार्यक्रममा प्रत्यक्ष रूपमा अप्रत्यक्ष रूपमा सहयोग गर्ने सबैलाई चाहिँ म लगायत सबै यस यही पर्सिका फाउन्डेसन अथवा यो सतिपट्ठानको कक्षाका सबै विद्यार्थीहरूबाट चाहिँ धेरै धेरै सबैलाई मैत्री कामना गर्न चाहन्छु। भवतु सर्वं।
छ। अन्त्यमा हामीले पुण्यानुमोदन गरेर हामी यस कार्यक्रमलाई अन्त्य गर्न चाहन्छौँ। पुण्यानुमोदन गरिदिनु हुन श्रद्धेय भन्ते पञ्ञासार स्थविरज्यूलाई हार्दिक अनुमोदन गर्न चाहन्छु।
हाम्रो बौद्ध चारिक धर्मको अनुसार हाम्रा बितेका सबै आफन्तहरूलाई, आमा बुवा सहित परिवारका सदस्यहरूलाई सम्झेर मैत्री कामना राखेर पुण्य अनुमोदन गर्ने हो। त्यो अनुसार हाम्रो यो सैद्धान्तिक विपश्यना ध्यान कक्षा हो। अनि एक दिवसीय ध्यान शिविर हरेक महिनामा तेस्रो शनिबारमा यो प्रयोगात्मक ध्यान शिविर हुन्छ। त्यसकारणले आज जुन यो हाम्रो विपश्यना ध्यान समुद्घाटन भएको छ, यो अन्त्य गर्न अगाडि मेरो विचार अनुसार 1-2 मिनट हामी ध्यान बसेर नै यो अन्त्य गर्न चाहन्छौँ। त्यसकारणले सबै 1-2 मिनट हामी चित्तलाई शान्त गरेर ध्यान बसौँ। ध्यान बस्ने हैन, सबै तरिका थाहा छ। ध्यान बस्ने तरिका वा विधि धेरै छन्, तर पनि आज हामी विपश्यना ध्यान जान अगाडि आनापानसति ध्यानमा हामी सुरुवात गरौँ। आनापानसति ध्यान भनेको आश्वास प्रश्वासलाई केन्द्रबिन्दु गरेर ध्यान बस्ने एउटा विधि हो। जुन आश्वास सास बाहिरबाट भित्र आउँदाखेरि पनि भित्र भएको जुन सास बाहिर आउँदाखेरि एकदम ध्यान राखेर स्मृतिपूर्वक जुन ध्यान बस्ने विधिलाई आनापानसति ध्यान भन्छ। आना भनेको आश्वास हेरी ध्यान बस्ने हो।
केही मिनेट हामी यो आनापानसति ध्यान बस्ने। त्यस कारणले हामी 2-3 मिनेट ध्यान बसेर पनि यो चित्तलाई समाधिगत गर्न, एकाग्रता गर्न सक्यो भने त्यो पनि ठुलो अवस्था हो। यस कारणले हामी सबैले राम्रो चित्त राखेर जुन पुण्य प्राप्त गरेका छौँ त्यो सबै पुण्य हाम्रा बितेका दिवंगत भएका सबै आमा बुवा सहित ज्ञाति परिवारहरूलाई यो पुण्य अनुमोदन गरौँ। यो पुण्य प्राप्त गरेर सबै दुःखबाट मुक्त प्राप्त गर्न सकोस् भन्ने मैत्री कामना गर्दै सबैले गाथा वाचन गरेर पुण्य अनुमोदन गरौँ। इदं नो ज्ञातिनं होतु सुखिता होन्तु ज्ञातयो। इदं नो ज्ञातिनं होतु सुखिता होन्तु ज्ञातयो। इदं नो ज्ञातिनं होतु सुखिता होन्तु ज्ञातयो। एतावता च अम्हेहि सम्पदं पुण्यसम्पदं सब्बे देवा अनुमोदन्तु सब्ब सम्पत्ति सिद्धिया। एतावता च अम्हेहि सम्पदं पुण्यसम्पदं सब्बे सत्ता अनुमोदन्तु सब्ब सम्पत्ति सिद्धिया।